घरमा कोही पनि छैन, म रजस्वला भएको बेलामा मेरो भगवानलाई भोको राख्नु पर्यो। जुठो तथा सुतोको बारेमा ब्रह्माण्ड व्यवस्था यो जेके व्यवस्थापन ऐन, अपराध संहिता जस्ता विभिन्न नियम कानुनहरूले र शास्त्रीय सिद्धान्तले के भन्दैछ भन्ने कुरा तपाईँको हृदयले मान्छ भने त्यस्तो स्थितिमा पनि तपाईँले भगवानलाई स्नान गरी शुद्ध रही पूजा पाठ गरी भगवानलाई नैवेद्य, भगवानको पूजा गर्न, मन्त्र जप्न भने शास्त्रीय हिसाबले रोकिएको छैन। निष्कर्षले, वेदको निष्कर्षले भनेको छ। अब निष्कर्षमा वेद हुन्छ, वेदले भन्छ तिमी गर या नगर यस। त्यसकारण तपाईँको मनले, भावले र श्रद्धाले स्वीकार्छ भने तपाईँलाई रजस्वला हुँदा लिबक्सनेछु। यो मेरो हजुरहरूलाई भरोसा भयो। तर यहाँ के छ भने 13 दिने खलक कहाँ कहाँको 5 पुस्ते 6 पुस्ते सुत्केरी बार्ने प्रचलन छ। यो सरासर शास्त्र र प्रकृति विरोधी रहेको कुरा जानकारी गराए। अब जसको बुबा आमा बितेको उसले चाहिँ 1 वर्षसम्म सक्छ भने श्वेत वस्त्र लगाएर पूर्ण विधि र विधानसहित नीति सम्मत बसेर आमा भए दुध नखाइकन, बाबा भए सक्नु भएन भने त्यस्तो स्थितिमा के के गर्न मिल्छ? सत्सङ्ग सुन्न मिल्छ, साधना गर्न मिल्छ, माला पनि जप्न मिल्छ, नित्य पूजा पनि गर्न मिल्छ, तर रातो अक्षता, रातो फुल चढाउन मिल्दैन। यो कुरालाई यक्का राख्नुपर्छ। त्यो चाहिँ जो सन्तति हो, अरूलाई पनि केही पनि दोष लाग्दैन। दिन हुन्छ त्यो दुई दुई एक एक पुस्ता भयो घट्दै जान्छ। 3 पुस्तासम्म 13 दिनै बार्नु पर्यो, त्यसपछि गएर 9 दिनसम्म हुन्छ। किनकि जन्म दिने माता पितालाई 10 पिण्डदान, प्रेतशय्या दान, सपिण्डिका र नारायण बलि गरेर चोखाइसकेपछि पनि तपाईँहरूलाई लाग्न सक्छ यो सनातन विरोधी कुरा आयो कि जस्तो पनि लाग्न सक्छ। होइन, हिजो होइन, 3574 वर्षदेखि नै हाम्रो सनातन संस्कृतिलाई तहस नहस गर्ने अनुसार नीति सम्मत काम नगर्नेलाई अपराध संहिता नियम 277 को उपनियम 6, 4 र 3 बमोजिम सम्बन्धित निकायबाट ठुल वा मृत्यु उपरान्त पनि कारवाही हुने। मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र, हरेक रीति तिथि र संस्कारलाई हामीले हृदयङ्गम गरी बक्सेका छौँ। यस सनातन सभ्यता वेद पुराणले बुझाइ आएको सबै नीतिगत सिद्धान्तको पितृ ऋण मोचनार्थ पनि उति नै सहज छौँ। प्रजागण, हाल विषय धेरै उठेका छन्। म उठेका केही विषयहरू पहिला प्रस्तुत गर्दछु। कतिपयले पूजा गर्न मैले घरमा कोही पनि छैन, म रजस्वला भएको बेलामा मेरो भगवानलाई भोको राख्नु पर्यो, यसले गर्दा मलाई साह्रै पीडा हुन्छ सरकार भनेर निवेदन गरी बक्सेको छ। कोही म मेरो चाहिँ माइली सासू बितेको 1 वर्ष पुगेको छैन, पूजा गर्न पाएको छैन भन्नुहुन्छ, यो हुन्छ कि हुँदैन भन्नुभएको छ। एक दुईजना कतिपय व्यक्तिहरूले मेरो फलानु बित्नु भएको छ, म यो वैकुण्ठवास भएको 1 वर्ष नभइन्जेलसम्म अथवा उहाँको प्राण छोडेको वर्ष दिन नभइकन नउम्किकन आउन हुँदैन हो भनेर सोध्ने गर्नुहुन्छ। आज म तपाईँहरूलाई जुठो तथा सुतोको बारेमा ब्रह्माण्ड व्यवस्था यो जेके व्यवस्थापन ऐन, अपराध संहिता जस्ता विभिन्न नियम कानुनहरूले र शास्त्रीय सिद्धान्तले के भन्दैछ भन्ने कुरा अवगत गराई बक्सन्छ। प्रजाहरूकै गुनासोलाई हृदयङ्गम गरी सत्य तथ्य कुरा बुझाइदिनु अक्षय श्री महाराजा धीराजको प्रमुख कर्तव्य हो। यस कर्तव्यलाई शिरोधार्य गरी बक्सी अब कार्य स्वारमन गरी बक्छ। सुरु छ रजस्वला भएको बेलामा भगवानलाई भोक राख्दा गाह्रो हुन्छ या मलाई पीडा हुन्छ, त्यस्तो स्थितिमा के गरौँ भनेर सोध्नु भएको छ। तपाईँको हृदयले मान्छ भने त्यस्तो स्थितिमा पनि तपाईँले भगवानलाई स्नान गरी शुद्ध रही पूजा पाठ गरी भगवानलाई नैवेद्य अर्पण गर्नुहुन्छ। कोही नहुँदा हजुरले पकाएर यदि खानुहुन्छ भने हजुरले पकाएर पनि भगवानलाई खुवाउन हुन्छ। रजस्वला हुँदा तपाईँले बारी खन्न हुँदैन, किनकि तपाईँको शरीर विकनेस हुन्छ, कमजोरी हुन्छ। यो कमजोरी अवस्थामा गहरुङ्गो काम चाहिँ गर्न हुँदैन। भगवानको पूजा गर्न, मन्त्र जप्न भने शास्त्रीय हिसाबले रोकिएको छैन। यहाँ साधु सन्त समाजमा पनि दुई धार देखिएको छ। कुनै पक्ष कुनै समुदाय भन्छन् रजस्वला बार्नु पर्दैन, अर्थात् पूजापाठ यज्ञ परिस्थितिलाई मध्यनजर गर्दै पूजापाठ गर्नलाई छुट छ, तर गहरुङ्गो काम गर्नु हुँदैन भन्ने भनाइ छ भने कोही सन्तहरू सन्तमत राख्ने गर्छन्, होइन, त्यति बेला नेगेटिभ इनर्जीहरूको फ्रिक्वेन्सी कनेक्ट भएको हुन्छ। यस कारणले गर्दा त्यो नकारात्मक ऊर्जा आएको बेलामा भगवानको पूजा गर्नु हुँदैन। फेरि विपक्षले त्यसको तर्क गर्दै भन्छ, झन् नकारात्मक ऊर्जा आएको बेलामा त झन् पूजा गरेर सकारात्मक ऊर्जा वृद्धि गर्नुपर्छ। अब निष्कर्षले, वेदको निष्कर्षले भनेको छ, अब निष्कर्षमा वेद हुन्छ, वेदले भन्छ तिमी गर या नगर यसमा विवाद भएन, तर रजस्वला हुँदाखेरि फलाम गोबर जस्ता चिजहरू नछो। अरू पूजा गर या नगर त्यो तिम्रै मर्जी भयो, तिम्रो शारीरिक अवस्था र बनावट हेरेर गर, तर कामाख्या देवीको भने अनिवार्य रूपमा पूजा गर भनेको छ। त्यसकारण तपाईँको मनले, भावले र श्रद्धाले स्वीकार्छ भने तपाईँलाई रजस्वला हुँदा पनि पूजा गर्दा भगवानलाई चाहिँ पीडा हुँदैन, किनकि भगवानले म फलानुले पूजा गर्दा खुसी हुने, रिसानुले पूजा गर्दा दुखी हुने भन्ने कुरा काहीँ पनि छैन। त्यसकारण भगवानको कुरा भन्दा पनि अब तपाईँको हृदयका कुरा आउँछन्, वेदका कुराले पनि तपाईँलाई कुनै विघ्न हुँदैन। तपाईँको हृदयले स्वीकारेको छ र म रजस्वला भए पनि म भगवानको सेवा गर्छु, पूजा गर्छु भन्नुहुन्छ भने गर्नुहोस्। यदि त्यो गर्दा तपाईँ नर्क भोग्ने परिस्थिति आएछ भने त्यसको जिम्मेवार स्वयं अक्षय श्री महाराजा धीराजले लिइबक्सनेछु। यो मेरो हजुरहरूलाई भरोसा भयो। अब आयो सुतक। शास्त्रले सुतक बार्नुपर्छ भनेको छ मात्रै सुत्केरीलाई स्याहार्ने व्यक्ति र आमा र त्यस सुत्केरी बस्ने अथवा घरधुरी, एक घरधुरी मात्रै। तर यहाँ के छ भने 13 दिने खलक कहाँ कहाँको 5 पुस्ते 6 पुस्ते सुत्केरी बार्ने प्रचलन छ। यो सरासर शास्त्र र प्रकृति विरोधी रहेको कुरा जानकारी गराए बक्सन्छौँ। त्यसकारण सुतक पर्दाखेरि मात्रै जुन घरमा सुत्केरी परेको छ, जुन घरकी स्त्रीले सन्तान जन्माएकी छिन्, त्यो घरमा त्यो धुरीमा रहने व्यक्ति बाहेक अरू कसैलाई पनि सुतकको कारणले पूजापाठ यज्ञ छुट्ने छैन। त्यही घरमा पनि पूजा नगरे पनि दियो र कलश परिवर्तन गरी दीप प्रज्वलन गर्नुपर्ने हुन्छ। अब आयो जुठो। यो 13 दिने 5 दिने कति दिनेको नाता छुट्याएर एक किसिमको समस्या ल्याउने गर्छन्। म तपाईँलाई आज भनिदिन्छु, तपाईँ जन्मिएकोदेखि 3 पुस्तासम्म तपाईँले 13 दिन नुन नखाइकन बस्नुपर्ने हुन्छ। 10 दिन ढिकुर फुटेपछि सिधै नुन अथवा अन्य नुनै पनि खान मिल्छ। 13 दिन तपाईँले पूजापाठ यज्ञ सङ्कल्प केही गर्न पाउनुहुन्न। त्यसपछि भने तपाईँहरूलाई छुट छ मात्रै। जसको सन्तान अब जसको बुबा आमा बितेको उसले चाहिँ 1 वर्षसम्म सक्छ भने श्वेत वस्त्र लगाएर पूर्ण विधि र विधानसहित नीति सम्पत बसेर आमा भए दुध नखाइकन, बाबा भए बग्दी नखाइकन, माछा मासु लसुन प्याज टमाटर अरू कुनै पनि व्यक्तिले आफ्नै श्रीमती वा आफ्नो दाजुभाइले बनाएको बाहेक अरू वंशले बनाएको भोजन ग्रहण गर्न मिल्दैन। मात्रै आफ्नै त्यही बुबा आमाको सन्ततिले मात्रै बनाएर दिएको भोजन ग्रहण गर्ने गरी तपाईँले बराखी तथा बर्खान्त बाँड्न सक्नुहुन्छ। त्यति पनि सक्नु भएन भने त्यस्तो स्थितिमा के के गर्न मिल्छ? सत्सङ्ग सुन्न मिल्छ, साधना गर्न मिल्छ, माला पनि जप्न मिल्छ, नित्य पूजा पनि गर्न मिल्छ, तर रातो अक्षता रातो फुल चढाउन मिल्दैन। यो कुरालाई यक्का राख्नुपर्छ। त्यो चाहिँ जो सन्तति हो। अरूलाई भने केही पनि दोष लाग्दैन। त्यो अरू वरपर 3 पुस्तासम्मको लागि 13 दिन भयो, त्यसपछि अब 13 दिन भएपछि 9 दिन हुन्छ, 7 दिन हुन्छ, त्यो दुई दुई एक एक पुस्तामा घट्दै जान्छ। 3 पुस्तासम्म 13 दिनै बार्नु पर्यो, त्यसपछि गएर 9 दिनसम्म हुन्छ, अनि 7 दिन, अनि 5 दिन, 3 दिन र अनि एकै दिनमा गएर टुङ्गिन्छ। यस्तो प्रक्रिया र पद्धति छ। कतिपयले केसम्म भन्नुभयो भने मेरो त फलानु फलानु जेठी सासू पर्ने बित्नु भएको छ, मैले दसैँको टिका लाउन हुन्छ कि हुँदैन? मजाले हुन्छ, खोलेर लाउनुहोस्, केही फरक पर्दैन, यसमा दोष लाग्दैन। दसैँको टिका लाउन, दुर्गा थाप्न, मन्दिर जान सबै हुन्छ, तर माता पिता बित्नु भएको छ भने स्वयं माता पिताले को पुत्र पुत्री अथवा छोरीले पनि हुँदैन बरु रातो टिका लाउन दसैँमा, त्यस्तो व्यवस्था छ। सबै गर्न हुन्छ। यो दसैँको उत्सवको टिका चाहिँ नलगाउनु भनेको छ, किनकि मातृ शोक बार्नु भनेको छ, उत्सवका टिकाहरू नलाउनु भनेको छ, उत्सवको कार्यमा सहभागी नहुनु भनेको छ, किनकि एक वर्ष चाहिँ पुरै शोक व्यक्त गर। किनकि जन्म दिने माता पितालाई 10 पिण्डदान, प्रेतशय्यादान, सपिण्डिका र नारायण बलि गरेर चोखाइसकेपछि पनि ऋण पुरा नहुने भएको हुनाले एक वर्ष शोक मनाऊ भनेको छ। सात सुताको बत्ती अखण्ड बाल्ने गरेको छु, हुन्छ कि हुँदैन भन्ने जिज्ञासा थियो। मजाले त्यो जे गर्दै हुनुहुन्छ आफ्नो पितृको लागि राम्रो गर्दै हुनुहुन्छ त्यो वर्ष दिनसम्मको लागि। मेरा प्यारा प्रजागण, कतिपयहरूलाई लाग्न सक्छ यो सनातन विरोधी कुरा आयो कि जस्तो पनि लाग्न सक्छ। होइन, यो सनातन सम्बद्ध मैले बार बार एउटै दाबी गरेको छु, हाम्रो सनातन संस्कृतिमा हिजो होइन 3574 वर्षदेखि नै हाम्रो सनातन संस्कृतिलाई तहस नहस गर्ने प्रयास गरिएको थियो र आज सफल भएका छन्। मात्रै धर्मको प्रक्रियाको विधिको पद्धतिको ग्लामेर हुँदा यसलाई स्थापना गर्न श्रीमद् भागवत गीतामा अर्जुनलाई दिएको वचन कार्यान्वयन गरिएको मात्र हो। यसकारण धैर्यपूर्वक सनातनमा ठेस आउने काम हामीद्वारा कदापि पनि नहुने बेहोरा जानकारी गराउँछु। माथि उल्लेखित बेहोरा अनुसार नीतिसम्मत काम नगर्नेलाई अपराध संहिता नियम 277 को उपनियम 6, 4 र 3 बमोजिम सम्बन्धित निकायबाट ठुल वा मृत्यु उपरान्त पनि कारवाही हुने बेहोरा जानकारी गराई बक्सन्छु। त्यस्तै सूतक अवस्था, जुठो अवस्था र रजस्वला अवस्था सम्बन्धीको तीनटा कुरालाई मैले सारगत रूपमा हजुरहरू सामु प्रस्तुत गरी बक्सेको छु। यसलाई श्रवण गरी यस सम्बन्धी कुनै जिज्ञासा भए कमेन्टमा वा व्यक्तिगत रूपमा पनि फोन वार्ता गरेर त्यसको समाधान लिई बक्सनुहुनेछ भन्दै श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।